नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका योद्धाहरूले समाजमा स्थापित हुन अझै आफूलाई प्रमाणित गर्नुपर्ने देख्दा दुःख लागेको बताउनु भएको छ। नेकपा माओवादीको जनयुद्धका कमान्डर समेत रहेका नेकपा युवा नेता सरल सहयात्रीको उपन्यास शिखरको ढुङ्गा नामक पुस्तकको विमोचन गर्दै पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताउनु भएको हो। नेकपा अध्यक्ष प्रचण्डले जनयुद्धमा होमिएका हरेक योद्धा आफैमा उत्कृष्ट व्यक्ति हुँदाहुँदै पनि अहिले समाजमा आफूलाई उभ्याउन प्रमाणित गर्नु परेको देख्दा दुःख लागेको बताउनुभयो। तर पछिल्लो समय देशलाई युगान्तकारी परिवर्तनको लागि लडेका योद्धा विभिन्न क्षेत्रबाट राज्यको मूल प्रवाहीकरणमा बिस्तारै आएको आभास हुन थालेको पनि बताउनुभयो। यसले समाजले भने जस्तो जनयुद्धमा होमिएका कोही पनि अविवेकी थिएनन् भन्ने प्रमाणित गरेको भन्दै अध्यक्ष प्रचण्डले खुसी व्यक्त गर्नुभयो।
सामाजिक जीवनका र राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्कृष्ट भएर देखिउन् भन्ने चाहना बडो अव्यक्त एउटा मनोविज्ञानको रूपमा म भित्र छ। मलाई एउटा लडाकुले, मीरा राईले विश्वमा चाहिँ त्यस्तो धाविका भएर विश्वमा नाम चलाउँदा गर्वको अनुभूति हुन्छ। कोही सामान्य मान्छे या बुद्धि नभएका मान्छेहरू युद्धमा लागेको थिएनन्। यो समाजका उत्कृष्ट मान्छेहरू, विवेक भएका र क्षमता भएकै मान्छेहरू त्यसमा लागेका थिए भन्ने प्रमाणित पटक पटक गर्नुपर्ने अवस्था आउँदो रहेछ। कतिपय योद्धाहरू अहिले सांस्कृतिक मोर्चातिर, फिल्मतिर, कलाकारितातिर, गीततिर उनीहरू चाहिँ राष्ट्रिय रूपमा बिस्तारै बिस्तारै स्थापित हुँदै र उत्कृष्टताको एउटा शिखर चुम्दै गएका छन्। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने विचार, मुख्य भूमिका खेल्ने नेतृत्व, मुख्य भूमिका खेल्ने योद्धाहरू यो समाजका उत्कृष्ट पात्रहरू हुन् भन्ने कुरा साबित भइरहेको गर्व मलाई हुने गर्छ।
अहिलेको परिवर्तनका लागि जनयुद्धमा लागेका सबैको महत्त्वपूर्ण भूमिकाको कारणले देशमा समाजवादको महायात्रामा देश अगाडि बढेको पनि अध्यक्षले बताउनुभयो। शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यासको माध्यमले समाजवादतर्फ जान सकिने उदाहरण पनि नेपालले दिएको नेकपा अध्यक्षको तर्क छ।
शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवादको आधार निर्माण गर्ने एउटा महायात्रा, यसमा आर्थिक समृद्धि हासिल नगरिकन समाजवाद हुँदैन। त्यसकारण मैले भनेको छु, अबको दशक समाजवादको आधार निर्माणको दशक, फेरि हामी एउटा अर्को शिखर चढ्ने दशक। जाँदा जाँदै हामी माथि जानुभन्दा अगाडि समाजवादको आधार बन्यो नेपालमा, एउटा मोडेल नेपालले संसारलाई दियो, मानव जातिलाई नेपालले दियो।
लेखक सरल सहयात्रीले जीवनको विभिन्न कालखण्डलाई र आफू जनयुद्धमा हुँदा देखे भोगेको विषयलाई उपन्यासको रूपमा पाठकमाझ ल्याउनु भएको हो। लेखक जनयुद्धका पूर्व कमान्डर हुनुहुन्थ्यो भने उहाँले सगरमाथाको सफल आरोहण पनि गर्नुभएको छ।
लेखकहरू पनि छन् भनेर हामी विश्वास हामीलाई चिनाउनु एकदम प्रख्यातहरू छ। उहाँहरूको एजुकेसनको कमीले गर्दा पनि उहाँहरू भएको अवस्थामा आज उहाँले यो सगरमाथाको अनुभवहरू समेटेर।
उहाँलाई मञ्चमा आसीन समालोचना केही मनका साइनो हुन्छन्, जीवन्त हुन्छन्।